मेरो राज भइहाल्यो, के चाहियो त? हजुरको राजा मेरो राजा
अहिले तँ राजा यहाँको वडा बनाउन नाइक्या, यहाँको चाया जनताले चाहेर वडा बनाउन नाइक्या, साले त्यो कुरा अनि मोटा आदमी।
मेरी आमा यहाँको वडा अहिले को वडा आउँछ त्यसलाई मार्छ हो। यहाँ राजा कहिले सत्ता ढल्क्याउने म त
सवालको जवाब हो। अब तम्रो राजाको राजासँग त भन्नुपर्ने हुन्छ नि बाजा।
भन, म राजा
अहिले तँ राजा भएपछि हाम्रो जनताको चाया ठाउँमा भवन त बनाउनु पर्ने नि, आखिर
भवन यही भन्छ। नेपाल मजदुर किसानले हारेन, धनुले हारेन, म इन्डिया भाग्नु
बन्न लागि तँ यहाँ आइपो त इन्डियन।
राजा बा सत्ता जित्दाको लागि पनि नेपाल मजदुर किसानले नेपालबाट हारेको ताप परिहाल्छ।
हामी नेपाली कुरानी छोड, एमालेका कुराकानी छोड, पार्टीका कुराकानी छोड।
सुपारी भएको मजदुरले हार्यो भने धनुले यहाँबाट हार्यो देश निकाल्न लगा छोड।
यहाँ जतिभरि बहादुर छन् नि उतिभरिको काम छैन। हामी जनता काम थियो र हाम्रो अब हैसियतमा
हामी दुई बाबु छोरा नेपाल मजदुर किसान मैले हार्दिएँ। नेपालमा यो सभामा मजदुर किसान पार्टी हारेर
पक्षमा कुरानी
मेरो बारेमा त आउनु नेपाल मजदुर किसान मेरै ठाउँ रे।
कुरा चित्त माधवका
नेपाल मजदुर राजनीति
नाइ पक म तम खाने
अथवा अर्को पट्ट पढेको
मगर राजनीति यो राजनीति यार्ने नाइ, हामी अब भोटर हौ, भोटर जाउँ।
नेपाल मजदुर हामी 240 आज जातिको जाति भने हामी 3000 दिएका थियौँ। कुन चाहियो 10,000? र 10,000 दिएको तिमीको भने मैले के दिएँ? 2 लाख 70,000। मैले उनले हातेको भोलि मान्ने सब हकी खाएको दुईजना।